राष्टिय_सोतन्त्र_पार्टीका सभापति रवि लामेछानेलाई अझै अनुसन्धानको लागि लामो समय हिरासतमा राख्न सक्ने अदालतले जानकारी दिएको छ। नमस्कार, आर्टिस्ट वान टिभी अफिसियल युट्युब च्यानलसँगै न्युज 24 हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा परेका राष्टिय_सोतन्त्र_पार्टीका सभापति रवि लामेछानेलाई थप अनुसन्धानका लागि केही लामो समय हिरासतमा राख्न सक्ने जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। शुक्रबार काठमाडौँबाट पक्राउ परेका गृहमन्त्री समेत रहेका रवि लामेछानेलाई आइतबार अदालतमा उपस्थित गराइएको थियो। म्याद थप गर्नु अघि अदालतका एक नम्बर न्यायाधीश नवराज दाहालले इजलास पक्ष विपक्षमा बहस भएको थियो। यस्तै सहकारी वकिल कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधीश शान्तिदेवी शर्माका अनुसार रवि लामेछानेलाई सहकारी ठगी तथा सङ्गठनिक अपराधको मुद्दामा अनुसन्धान थालिएको छ। यही मुद्दामा गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी हिरासतमा छन्। छविसँगै म्याद मिलान हुने गरी रवि लामेछानेलाई पनि पक्राउ परेको दिन समेत कायम हुने गरी 6 दिनको म्याद थपिएको हो। रवि लामेछानेले अदालतमा उपस्थित गराउनु अघि पोखराको शहीद चोक, राष्ट्रिय चोक लगायतका ठाउँहरूमा तनावग्रस्त स्थिति बनेको थियो। राष्टिय_सोतन्त्र_पार्टीको आन्दोलन सहकारी पीडितहरूको प्रदर्शन समेत हुँदा अशान्ति हुन सक्ने आकलन गर्दै प्रशासनहरूले निषेधित क्षेत्र नै तोकेको थियो। तर राष्टिय_सोतन्त्र_पार्टीका नेता कार्यकर्ताले निषेधित क्षेत्र नै तोड्दै प्रदर्शन गरेका थिए। राष्टिय_सोतन्त्र_पार्टीको प्रदर्शन छल्दै अदालतमा हाजिर गराएका रवि लामेछाने निकै छटपटे देखिन्छन्। प्रहरीको गाडीबाट झर्ने बित्तिकै अदालतको ढोकैनिर उभिएर सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका रवि लामेछाने निकै आक्रोश देखिन्छन्। यो अन्तिम लडाइँ हो भनेर रवि लामेछानेले बताएका छन्। सरकारले षड्यन्त्रपूर्वक आफूलाई थुनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हुँदासम्म देश कुनै पनि हालतमा अगाडि नबढ्न सक्ने निष्कर्ष रवि लामेछानेले बताएका छन्। अनि सरकारलाई ढल्ने गरी देशभर सडकमा उत्रिन कार्यकर्ताहरूलाई आह्वान गरेका छन् राष्टिय_सोतन्त्र_पार्टीका सभापति रवि लामेछानेले। पोखराको अदालतमा रवि लामेछानेलाई झन्डै 1.5 घण्टा श्रेष्ठदारको कोठामा राखियो। दिउँसो 3 बजे मात्र न्यायाधीश दाहालको इजलासमा म्याद थप गर्ने वा नगर्ने विषयमा बहस सुरु भएको थियो। सहकारी वकिलको कार्यालयबाट 3 जनाले अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने तर्क प्रस्तुत गरे भने रवि पक्षका दुई वरिष्ठ अधिवक्ताले हिरासतमा नराखी अनुसन्धान गर्न माग गरेका थिए। त्यस्तै गरी न्यायाधीश वक्ता विपिनराज तिवारी र शान्तिदेवी शर्माले रवि लामेछानेले सूर्यदर्शन सहकारीको रकम प्रत्यक्ष रूपमा अपचलन नगरे पनि सहकारीबाट सङ्गठित रूपमा गोर्खा मिडियामा पैसा गएको बताएका छन्। सम्बन्धित नै नरहेको गोर्खा मिडियामा सूर्यदर्शनबाट पैसा जानु र जीबी राईसँग खाता समेत खोलेर कारोबार गरेको रवि लामेछानेमाथि थप अनुसन्धान गर्नुपर्ने सहकारीका वकिलको तर्क रहेको छ। कास्कीमा सहकारी पीडितको किटानी जाहेरी दिएको संसदीय विशेष समितिले कारबाहीका लागि सिफारिस गरेको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम भएको र संयुक्त खाता मार्फत खर्च भएकाले अनुसन्धान हुनुपर्ने जिल्ला न्यायाधीश कमल काफ्लेको जोड रहेको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक जोशीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको भन्दै उनले रवि लामेछानेलाई छोड्न नियमसँग नहुने तर्क गरिन्। एउटै कसुरमा एकजनालाई हिरासतमा राख्ने अर्कोलाई छोड्नुपर्ने पनि मिलेन नि, सरकारी वकिलको भनाइरहेको छ। जोशी असोज 6 गते पक्राउ परेका थिए। जोशीले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन समेत खारेज भएको र उनले दिएको बयानका आधारमा समेत रवि लामेछानेलाई थुनामै राख्नुपर्ने न्यायाधीश वक्ताको भनाइरहेको छ। जीबी राईको समूहले चलाएको सहकारीबाट कुल 8 अर्ब रुपियाँ अपचलन भएको देखिन्छ। यसमध्ये 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट पनि 5 करोड 58 लाख 9 हजार रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। सामान्यतया भन्दा जनताले सय सय रुपियाँ गरेर जम्मा गरेको पैसा आज सूर्यदर्शनबाट डुबेको छ, काफ्लेले भने। यसैको पीरले पीडितहरूको ज्यान समेत गएको छ। पैसा कहाँबाट आयो भने आफूलाई थाहा नभएको रवि लामेछानेको तर्कतर्फ सङ्केत गर्दै न्यायाधीश वक्ता काफ्लेले आफूले सञ्चालन गर्दै आइरहेको संस्थामा कहाँबाट पैसा आएको छ भन्ने सामान्य विवेक पनि नपुर्याएको बताइन्। त्यस्तै रवि लामेछानेको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता सुशील पन्तले थप अनुसन्धानका लागि भनेर रवि लामेछानेलाई थप्नुपर्ने कुनै कारण नै नरहेको दावी गरेका छन्। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। छुट्नुभन्दा पहिले यदि रवि लामेछानेको समर्थक हुनुहुन्छ र रवि लामेछानेलाई साथ सपोर्ट गर्नुहुन्छ र देश अगाडि बढेको हेर्न चाहनुहुन्छ भने तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट म छुट्टिन्छु। नमस्कार।